নমস্কাৰ, আপোনালোক সকলোকে স্বাগতম জনাইছো গোৰ্খা টুডে 24x7ত। চৰাইদেউ জিলা সাপেখাতি ৰহন নেপালী গাঁৱৰ গণেশ মন্দিৰত শ্ৰী শ্ৰীমদ্ভাগৱদ সপ্তাহ জ্ঞান মহাযজ্ঞ আজি সমাপ্ত। চৰাইদেউৰ পৰা বিকাশ নেওগৰ প্ৰতিবেদন।
राधे राधे। गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै आसामेली गोर्खाली दाजुभाइलाई म विकास प्रधान फेरि पनि स्वागत गर्दछु। हजुरहरूले थाहा पाइरहनु भएको छ, गत म 20 तारिकदेखि नै चराइदेउ जिल्ला सापेखाटी रहन नेपाली गाउँ गणेश मन्दिरको प्राङ्गण, यो पवित्र प्राङ्गणबाट म हजुरहरूलाई समूह कथाहरू गुरुजीहरूले जे प्रवचन सुनाइरहनु भएको थियो सम्पूर्ण लाइभ मैले गरिरहेको छु। आज अन्तिम दिनमा हाम्रो परम पूज्य गुरुजीसँग केही वार्तालाप हामीहरू गर्नु जाँदैछौँ।
जथेष्टै सक्सेस भइरहेका छौँ। त श्रवण कीर्तन भागवत पाठ र भागवत सुन्नु नै जीवनको सार्थकता हो। र हामीहरूलाई मनुष्य योनिमा मानव भएर जन्मिएका छौँ त मानवको स्वार्थतै भागवत हो जे हामीहरू कुन पथ लिएर कसरी हामीहरूले आफ्नो मानवता राख्नुपर्दछ हो त हामीहरूलाई भागवतले सिकाउँदछ।
हामी विभिन्न ठाउँमा हेर्छौँ, भागवत पढ्दाखेरि पनि त्यसको बादमा पनि बहुत शान्ति श्रृङ्खला हामी जो चिन्ता गर्छौँ त्यसको विपरीतमुखी देख्न पाउँछौँ विभिन्न अनुष्ठानमा। त तपाईँहरूको यो दाबी छ जे हामीले यो अनुष्ठानको जुगेदी हाम्रो गोटाइ हाम्रो परिवेश वा हाम्रो आध्यात्मिकता बहुत उन्नत हुन्छ भन्ने कुरोमा के भन्नुहुन्छ तपाईँ?
हो, पढेर मात्रै सबै बुझ्न सकिँदैन। त्यस कारणले हामीहरूले यो सत्सङ्ग भक्तको समागम गरेर सबै एकत्रित भएर नै भागवत हामीहरूले सुन्नुपर्दछ। यो हामीहरूलाई भागवतको प्रमाण छ।
तपाईँले कति जग्गामा अझसम्म यसरी गर्नुभएको छ भागवत?
मैले अहिलेसम्ममा 126वटा भयो।
यहाँ लगायत।
हजुर।
अनि गोटै 126वटा भित्रमा तपाईँहरूको के एउटा नलेज ज्ञान एउटा भएको छ, कुन परिवेश कस्तो तालले?
त जथेष्टै परिवेश परिवर्तन हुँदो रहेछ।
केही त अभिज्ञता छ तपाईँकोमा आएर।
जथेष्टै परिवर्तन हुँदो रहेछ त यो हामीहरूले देखेर आएका छौँ।
र हजुरले हाम्रो जनतालाई यस च्यानलबाट के वार्ता दिन चाहनुहुन्छ?
त यस्तै प्रकारको धार्मिक कृत्यहरू, धार्मिक कार्यहरू अथवा सत्सङ्गहरू हामीहरूको माझमा चलिरहोस्। त सत्सङ्गको माध्यमले नै हामीहरूको सांसारिक जीवन सफलता भएर जान्छ।
हाम्रो परम पूज्य गुरुजीलाई यसरी नै हजुरहरूले सम्पूर्णले हाम्रो भिडियो हेरिराखे तिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु। र आजबाट म बिदाई लिन चाहन्छु यस पवित्र प्राङ्गणबाट। आउँदो भिडियोहरू हजुरको सामु फेरि लिएर आउँछु भन्दै बाचा राख्दै आजको दिनदेखि म हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।